थोरै माथि गर्नु नि त सिसा सिसा।
के सर तपाईँको कुन बाइकको सिसा
होइन, बाइकको सिसा होइन, राइटको।
राइटको यसरी भयो
होइन, धेरै थोरै तल, थोरै डाउन भयो।
भयो। हावा चाहिँ खतरा लागिरहेछ कि यतातिर फेरि। पानीको छिटो चाहिँ खोल्सा खोल्सामा हानिराखेको छ। यी हेर्नु न, यो खुदी खुदी खोल्सामा पानी परिरहेछ त नि। डाँडा डाँडा भन्दा खोल्सा खोल्सामा बढी पानी पर्नुको कारण छ नि सर, है ह्युमिडिटी त्यसमा बढी हुन्छ भनेर हो।
त्यही त।
यहाँदेखि उहाँसम्म रहेछ कि बगैँचा भनेको होइन, यता नि बगैँचा गार्डन रहेछ उतातिर नि।
तपाईँ उसमा बसे, तपाईँ प्रशासन गएपछि हुलाकलाई छुट्याएर राम्रो नि त।
हजुर
तपाईँ प्रशासन गएपछि हुलाकलाई छुट्याएर राम्रो नि त भनेको।
साधनहरू भयो भने ठिकै हुन्छ कि। यतातिर बस्ने कि उतै जाने हो अब हामी। बगैँचाको पनि यतातिर बजार बिस्तारै यतिमा हुने ठाउँ रहेछ कि, छेउतिर र कुनातिर होइन, छेउतिर पनि राम्रो छ।
राम्रो हुन्छ ठ्याक्क बजार बस्ने राम्रो हुने त्यहाँ।
घरहरू पनि राम्रो राम्रो बन्दै आएको छ कतिपय घरहरू। त्यही क्याम्पको कार्यालय अथवा मनाङ जानुपर्ने हाम्रो सम्पर्क कार्यालय यही हो कि, इन्ट्री फी काउन्टर भन्ने। ए तपाईँ हामी आइयो के सर, यसमा आइयो कि नै?
के त
यसमा आइयो कि नै तपाईँसँग होइन, विजय सर र हामी आइयो एक दिन।
कहिले अरे? तपाईँहरू मात्रै एक दिन मात्रै आएको त त्यही।
त्यही भुलभुले के अरे माथि गाडी पुग्ने बेलामा होइन,
त्यसपछि त त्यसो अघि आइहाल्यो नि त।
एकपटक चाहिँ आँप खासै फुलेको छैन, किन हिउँदमा पानी एकपटक पनि पर्न सकेन, त्यही भएर हो कि। ए आमा हो,
ओए ओए, बाह्रहरू
गाउँपालिका होला।
नयाँ नयाँ हो क्या जागिर खाएको? कि स्कुटर नयाँ नयाँ होला कि जागिर नयाँ नयाँ होला क्या?
हजुर पिस हिल जानु भएको छ भएन सर?
हजुर,
पिस हिल ए
म त कहीँ गएन यहाँ लमजुङ त कहाँ गएँ, त्यही अस्ति गुम्बा गइयो, अनि तपाईँ त गाडी गएँ, अनि अस्ति दोर्नी गइयो, त त्यति हो।
भनेपछि बिस्तारै बिस्तारै एक्सटेन्ड हुँदैछ जाने ठाउँहरू।
बिस्तारै बिस्तारै
अब तपाईँ बानी पनि बढ्दै गइसक्नु भयो नि त अब, त्यही भएर।
एकैचोटि भ्याइयो भने फेरि पछि जाने ठाउँ हुन्छ नि।
त्यो पनि हो। आमा स्कुटर कस्तो कुदाएको के यार, मलाई बाइक कुदाउन डर लाग्दैन, स्कुटर कुदाउन डर लाग्छ मलाई चाहिँ।
स्कुटर त भरै हुन्न क्या।
बाइकको त अब हातको खुट्टाको ब्रेक झ्याप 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 मिलाउन सकिन्छ, त्यसको त हातको दुई हातको कन्ट्रोल हो। बजारहरू बर्खा लाग्न लागेसँगै फर्किँदैछन् कि के सबै भटाभट। डोजर पनि सर पनि अगाडि कुद्नु भयो। अब यो पनि व्यक्तिकै होला है यो एरिया, त्यत्रो एरिया कब्जा गरेर ढुङ्गा गिटी बालुवा थुपार्ने ठाउँ बनाएर पैसा कमाएछन् साथीहरूले।
त्यही त नि।
राम्रो गाउँ छ नि उता माथितिर पनि। यो बाटो धेरै राम्रो बनाएको। पहिला सुरुमा म आउँदाखेरि, म आएको आजभन्दा 3 वर्ष अगाडि यहाँ आउँदा पुरै कच्ची थियो सर, यो अफरोड कति ठुलो ढुङ्गा थियो। अहिले बनाइसक्यो कि एक वर्षमै बनाइदियो यो बाटो। यति माथि उसम्मको पुलसम्मको हाइड्रोसम्मको बाटो 4 किलोमिटर बेसर भनेपछि 7 किलोमिटरमा 3 किलोमिटर आइयो हामी बल्ल यता। मालो ओसारा ओसारै छ। माथि माथि मनाङ जाने बाटो, तल तल मर्स्याङ्दी बग्दै गरेको खोला। हामी चाहिँ अब बेसरतिर जाने होला होइन। यो चाहिँ बेसर जाने बाटो, हामी बेसरतिर जाँदैछौँ अहिले। अनि ड्रागन फ्रुटको बगैँचा हेरेर जाने भन्ने कुरा पनि थियो। ड्रागन फ्रुटको बगैँचामा जान सकिनँ, त्यहाँ यता रहेछ ड्रागन फ्रुटको बगैँचा। राम्रो खेती गरिरहेछ त त्यहाँ त। सबैभन्दा डर लाग्ने खरखरे भिरहरू यिनीहरू। हावा चल्दा पनि ढुङ्गा झर्छ यसरी बाटोभरि। सबै झुन्डेर बसेको ढुङ्गाहरू मात्रै छ यहाँ। आयो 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 यसरी आयो माथि, यता माथितिर डर लाग्दो ठाउँ छ त नि। ढुङ्गाहरू झुन्डेका मात्र छन् सबै। अफ रोड छ, यति अफ रोड चाहिँ साह्रै असजिलो। अनि यहाँबाट तल गए पनि मर्स्याङ्दी सिधै डुबुल्की सुम्म पर्ने। सबैभन्दा रिक्स बाटो भनेको यति नै छ अझै पनि। खरखरेमा यहाँ चाहिँ ठुलो ढुङ्गा पनि नै सबै के त्यो ढुङ्गा र फुटेको ढुङ्गाहरू के सबै यत्रो ठुलो वाल बनायो। अनि यो वाल बनाएर कामै लागेन, यो वाल सब फुटेर यस्तो बिजोग बनाइदियो यार। स्टेप स्टेपमा बनाएको के अरे सबै खतम बनाइदिएछ कि त्यो वालहरू होइन। अब मेरो घर जत्रो छ यो ढुङ्गा, मेरो घरभन्दा पनि ठुलो छ यार। यतातिर पनि बग्ने माटो सबै। यो लमजुङको धेरैजसो भूभाग यस्तै कमजोर माटो भएको ठाउँ छ यतातिर पनि। अनि तल उदिपुर साइडतिर पनि सबै यस्तै हो।
तिन चारवटा ठुल्ठुलो परेको है।
त्यो बाहेकको ठाउँ चाहिँ सम्मै छ यतातिर। त्यसपछि उदिपुरतिर सबै माटो सिलिली बग्ने के त्यो खालको बग्ने छ नि त त्यहाँतिर। यो चाहिँ उहिलेदेखि यार यो कबाडीमा बेच्ने त होला नि, अब गइसकेछ त। ल बेलाउती बिसौनी बजार पनि आइयो, हामी चाहिँ अब स्टेसनमा आइयो। ल पारीबाट गएको भए यसमा निस्किन्छ क्या सर यो बेलौती बिसौनीको बजार। 4-5वटा घर छ यार, तर राम्रो छ यहाँको बस्ती पनि। पहिला बिजोग बाटो केही वर्षमा यस्तो राम्रो बनाइसक्यो। गाउँ जाने बाटो पनि पुरै सिँढी बनाएको छ। हजुर
यो क्या उदयपुरबाट उहाँसम्मकै बाटो, बेसरसम्म बाटो
ए उतातिर यति बाटो त सबैभन्दा खत्तम बाटो।
त्यति बाटो बनाइदियो धेरै सहज हुन्छ नि त।
यस्तै बाटो बनाइदिन्थ्यो भने कस्तो राम्रो हुन्थ्यो नि है। मान्छेहरू कुदाएर आउँछ झन्, उडाएर आउँछ यो बाटोमा चाहिँ। मनाङसम्म यस्तै बाटो हुने भने त म त मनाङतिरै गएर बस्थेँ यार। लगभग 60 किलोमिटर त हो नि मनाङ चाहिँ यहाँबाट। आमा त्यो दिदी बिचरा चाका झुन्डाएर बसिरहेको थियो यार, भ्वात्त खस्ला जस्तो। हेऱ्यो बाइक ठिक छ कि सर यो बाइक, यो पछिल्लो बाइक चाहिँ राइडर हल्का छ, सजिलो पनि छ यो बाइक चाहिँ।
कुन हो यो?
अनि माइलेज पनि मस्तै दिँदो रहेछ यसले। के भयो साथीहरूलाई फेरि माइलेज पनि राम्रै दिँदो रहेछ,
एफजेडको भित्री भित्री त कस्तो राम्रै हुन्छ नि त भनेको।
त्यो पनि राम्रै छ,
अहिले एकदम राम्रो चलेको बाइक रहेछ क्या त।
चलेको हो।
अब भएन केही लाएन भने त ऊ 150 नै हो, पल्सर 150।